सो फाइल ह्यान्डलिङ एन्ड स्ट्रिम्स चाहिँ हजुरहरूको C++ अथवा उप्सको लास्ट लेसन छ। सो यसको बारेमा चाहिँ मैले एक्सप्लेन गर्न गइरहेको छु। यो चाहिँ हजुरहरूको युनिट 9 रहेको छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको फर्स्ट कन्सेप्ट भनेको चाहिँ फाइल भनेको के हो। सो फाइल भनेको चाहिँ एउटा यस्तो कुरा हो जसमा चाहिँ रिलेटेड डाटाहरू चाहिँ स्टोर हुने काम गर्छ। अब फाइलहरूको के हुन्छ भन्दा अब फाइलहरूको एक्सटेन्सन हुन्छ, त्यो कुराहरू हुन्छ, हजुरले त्यो कुरा पनि लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। अब सेम टाइप अफ डाटा, अब सपोज हजुरले कुनै पनि लाइक अब एउटा फाइल छ एमएस एक्सेलको, let's see अब एमएस एक्सेलको हामीले कुरा गरौँ होइन। अब यसमा हजुरले के गर्नुहुन्छ भन्दा सिमिलर टाइप अफ डाटालाई हजुरले स्टोर गर्नुहुन्छ। यो एक्सेल फाइल भयो, हजुरले स्प्रेडसिटवाला फाइलहरू चाहिँ एमएस एक्सेलमा स्टोर गर्नुहुन्छ होइन। यो चाहिँ अहिले जस्ट इक्जाम्पल हो। अब हजुरले वर्ड फाइलमा टेक्स्चुअल हजुरले कुराहरू चाहिँ हजुरले स्टोर गर्नुहुन्छ। अब हजुरले कुनै पनि एमएस पेन्ट अथवा कुनै त्यस्तै पिक्चोरियल टाइपको कुनै पनि सफ्टवेयर छ भने हजुरले त्यस्तै टाइपको फाइल बनाएर त्यसैलाई सेभ गर्नुहुन्छ होइन। सो त्यसलाई चाहिँ हामीले फाइल भन्छौँ। To read and write from a file we are using the standard C++ library called fstream. The data types define fstream library is fstream. It is use to create files. अब क्रिएट फाइल्स, फाइलहरू क्रिएट गर्न, राइट गर्न, रिड गर्न चाहिँ हामीले एफ स्ट्रिम भन्ने डाटा टाइप चाहिँ हामीले युज गर्छौँ है। एफ स्ट्रिम डाटा टाइपले के गर्छ भन्दा फाइल क्रिएट गर्न, इन्फर्मेसन लेख्न अनि त्यसपछि रिड गर्न चाहिँ हामीलाई चाहिँ एफ स्ट्रिमले हेल्प गर्छ। सो अनि if stream चाहिँ हामीले कस्तो बेलामा युज गर्छौँ भन्दा इन्फर्मेसन फ्रम अ फाइल, अब फाइलमा भएको इन्फर्मेसन चाहिँ हामीले रिड गर्न चाहिँ if stream use गर्छौँ। अफ स्ट्रिमलाई चाहिँ फाइल क्रिएट गर्न र राइट इन्फर्मेसन, फाइल क्रिएट पनि गर्ने अनि राइट पनि गर्ने, क्रिएट एन्ड राइटलाई अफ स्ट्रिम, इफले चाहिँ रिड मात्रै गर्छ है त। सो यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ, किनभने कोडिङ गर्दा चाहिँ यो कुरा चाहिन्छ है। फाइल ओपनिङ मोड्स भनेको छ। अब आइओएस अनि scope resolution in open a file भनेको छ। त्यसपछि अब आउटले चाहिँ open a file for writing. अब इन भन्ने बित्तिकै हजुरले रिड भनेर बुझ्नु पर्यो, आउट भन्ने बित्तिकै हजुरले राइट भनेर बुझ्नु पर्यो, अनि त्यसपछि एप भन्ने बित्तिकै हजुरले एपेन्ड भनेर चाहिँ बुझ्नुपर्छ है। एप भनेको चाहिँ हजुरको एपेन्ड भन्ने कुरा हो है। सो एपेन्ड भनेको चाहिँ मर्ज गर्ने हो। अब फाइल स्ट्रिमको हजुरको एउटा इक्जाम्पल दिइरहेको छ, एकदम सजिलो छ होइन। अब F stream include F stream हजुरहरूले लेख्न पर्यो, किनभने यो चाहिँ हजुरहरूको अब फाइल ह्यान्डलिङको हजुरले क्वेसन गर्दा फाइल ह्यान्डलिङमा हजुरले एफ स्ट्रिम चाहिँ लेख्नुपर्ने हुन्छ है, आइओ स्ट्रिम जस्तै, किनभने हजुरले यहाँ अफ स्ट्रिम भन्ने युज गर्नुभएको छ। अब अफ स्ट्रिममा हामीले के युज गरिरहेको छौँ, राइट गर्ने काम अनि क्रिएट गर्ने काम चाहिँ हाम्रो अफ स्ट्रिममा गर्छौँ। अब अफ स्ट्रिम एफ आउट भनेर भनेको छ, एउटा फाइल क्रिएट गर्यो जसको नाम चाहिँ एफ आउट भनेर चाहिँ अफ स्ट्रिम गर्यो होइन। अब आउट भन्ने बित्तिकै के भयो, अघि हामीले आउट भन्ने बित्तिकै हामीले बुझेको थियौँ राइट हो। अब राइट गरेर चाहिँ फर्स्ट फाइलको नाम के भयो, एउटा फाइल क्रिएट भयो होइन। फाइलको नाम के छ, नवराज.txt भन्ने फाइल चाहिँ क्रिएट भयो। अब फाइलको फर्स्ट लाइनमा के छ, एफ आउट भनेछ है, हजुरको फाइलमा लेख्ने भनेछ, welcome to Nepal भनेर लेखेको छ। त्यसपछि लाइन ब्रेक छ अनि नाइस कन्ट्री भनेर लेखेको छ। एफ आउट क्लोज भनेपछि यो फाइलमा यति कुरा लेखेको छ अनि फाइललाई क्लोज भयो, अनि त्यसपछि रिटर्न 0 भनेछ। अनि अब हजुर गएर यो डेस्कटप लोकेसन, सुरुमा यहाँ लोकेसन है, डी ड्राइभमा गएर हजुरले डी ड्राइभमा गएर डी ड्राइभमा जानुस्, त्यसपछि नवराज.txt भन्ने फाइल खोज्नुहोस्। त्यो फाइलमा हजुरले त्यो फाइललाई हजुरले नोटप्याडमा खोल्नुभयो भने हजुरको आउटपुट चाहिँ यो हुन्छ। So this is writing to a file in file and using file handling है त। सो यो कन्सेप्ट चाहिँ हामीले चाहिँ आफैले प्रोग्रामिङ गरेर डाइरेक्टली फाइल क्रिएट गरेर राइट गर्न सकिन्छ भन्ने कन्सेप्टलाई चाहिँ फाइल ह्यान्डलिङ हामीले युज गर्छौँ है। सो त्यसपछिको हाम्रो कन्सेप्ट चाहिँ रिडिङ भयो है। अब के छ भन्दा चाहिँ यसको चाहिँ यति नै रहेछ प्रोग्राम चाहिँ, सर्ट प्रोग्राम छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब अघि देखियो के देखियो भन्दा अब नवराज.txt मै छौँ होइन, नवराज.txt मै छौँ। अब this is file भनेर हामीले एउटा नाम लेखेको छ है, यो अलरेडी प्रिसेप्ट छ है, नवराज.txt भन्ने। अब स्ट्रिङ एसआरजी भनेर लेख्यो, if stream file stream, file stream open नवराज.txt, यो फाइललाई खोल भनेको छ होइन। यसले चाहिँ यो सेन्टेन्सले यो फाइललाई खोल भनेको छ। While get line file stream SRG भन्छ, यो लाइनलाई गेट गर भनेछ, फर्स्ट लाइनलाई। हाम्रो फर्स्ट अब जुन लाइन छ, अब माथि अब यहाँ ग्याप छ भने यहाँ छ भने फर्स्ट लाइनलाई चाहिँ गेट गर। अब यो भित्रको टेक्स्ट जे जे छ त्यसलाई चाहिँ गेट गर्ने। अनि यो चाहिँ स्ट्रिङ फर्ममा छ नि त, टेक्स्टुअल फर्ममा छ, क्यारेक्टर फर्ममा छ। सो त्यही भएर चाहिँ हामीले स्ट्रिङ लेखिरहेको छौँ है। So C out string in line this is file भन्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो this is file भन्ने कुरा चाहिँ हाम्रो यसमा स्टोर हुन्छ है सी आउटमा। अनि हजुरहरूको जुन हजुरको डिस्प्ले गर्ने हजुरको आउटपुट हुन्छ कम्पाइलरको, त्यसमा चाहिँ this is file भनेर यो हजुरको C++ कम्पाइलरमा यहाँबाट नवराज.txt मा रिड गरेको फाइल हजुरको टिएक्स यो C++ कम्पाइलरमा चाहिँ देखाइदिन्छ है। हजुरको अलरेडी नोटप्याडमा भएको फाइलको जुन कन्टेन्ट हुन्छ त्यो चाहिँ हजुरको C++ को कम्पाइलरमा हुन्छ, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ नोटप्याडबाट खोलेर त्यो फाइल खोज्न ओर्न झन्झट चाहिँ हजुरहरूले गर्नु पर्दैन है त। सो एपेन्डिङ भनेको छ। सो एपेन्डिङ भनेको के हो भन्दा चाहिँ हजुरको अलरेडी भएको फाइल छ, अब यसमा छ, फेरि हेर्थ्यौँ यो गरिदिउँ। अब नवराज यहाँ a.txt भन्छ, यहाँ इक्जाम्पल अनुसार गरिदिइरहेको छु मैले हजुरहरूलाई बुझ्न। a.txt भन्ने फाइल पहिल्यै छ, यहाँ माथि एबिसी भन्ने छ होइन। अब यसले के गरेको छ भन्दा example of appending in a file भनेर यसले लेखेको छ। अब यहाँ के गर्छ भन्दा अब यसले आइओएस एपिपी भनेपछि यो फाइलमा यो जुन a.txt भन्ने फाइल छ यसमा त सर्टेन फाइल त अलरेडी छ। अब यसले के गर्छ भन्दा एफ आउट भन्ने बित्तिकै यो फाइल ओपन गरेको, यो ओपन गरेको फाइलमा यो कुरा चाहिँ यसरी फालिदिन्छ के। अब माथि एबिसी छ भने अब के हुने भयो, ABC example of appending a file भनेर चाहिँ हजुरहरूको नोटप्याडवाला a.txt चाहिँ यसरी चेन्ज हुने भयो क्या। अब हजुरहरूले डाइरेक्ट प्रोग्रामिङको मद्दतले फाइल ह्यान्डलिङ अथवा फाइलमा एड रिमुभ एडिट चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है। त्यसलाई चाहिँ हामीले file handling using C+ भन्छौँ। अब read and write text from a file छ। अब यो सेम अघि प्रोग्रामलाई हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफैले यहाँ लेख्न सक्नुहुन्छ। सो यसको चाहिँ स्लाइड्सहरू यति नै छन् होइन, त्यति धेरै छैनन्। हजुरहरूको यसको फिक्स क्वेसन चाहिँ what is file handling in C plus, write example of file handling in C plus भनेर चाहिँ हजुरहरूको चाहिँ फिक्स क्वेसन चाहिँ आउन सक्छ। सो यति कुरा चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। अनि यसै गरी चाहिँ हाम्रो सबै लेसन्सहरू चाहिँ कम्प्लिट भइसकेको छ। यसको लागि चाहिँ मैले डिफ्रेन्ट प्लेलिस्ट पनि बनाएको छु, हजुरले त्यो प्लेलिस्टमा गएर लेसन 1 देखि लेसन 9 सम्म चाहिँ हजुरले सबै भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त, आजै हेर्न सक्नुहुन्छ। सो इक्जाम पनि राम्रोसित हजुरहरूले दिन सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.